जय मसीह, मेरो आशा युट्युब च्यानलमा तपाईलाई स्वागत छ। यदि तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरिदिनु हुन आग्रह गर्दछौँ। नयाँ भिडियो अपलोड भएको जानकारी पाउनलाई बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसन सेलेक्ट गर्नुहोस्। साथै उत्साह र सुझावको लागि भिडियोलाई लाइक गरेर कमेन्टमा केही लेखिदिनु हुन अनुरोध गर्दछौँ। धन्यवाद।
पनि पस्यो भने मात्रै त्यो काम सम्भव छ। र त्यसो हुँदाखेरि मैले लामो बोल्नु हुँदैन, छोटो बोल्ने बानी छ मलाई। पेदोङ भन्ने ठाउँमा मलाई बोल्नको लागि बोलाइएको थियो अनि त्यहाँनिर 10 मिनट बोल्नु लेखेको रहेछ। मेरो पालो 9 मिनट बोलेर 1 मिनट उभारिदिने मै हो। अनि अघि एक भाइ मसँग भेट गरेर जानुभयो, उहाँ पेदोङकै हुनुहुँदो रहेछ। अघि नयाँ बहिनी यहाँ उभिएको थियो अलगढा भनेपछि त्यही बाटो गएको म। अनि कास्यामको त मैले अहिले भर्खर भेटेँ, यहाँ कता लुक्यो, पहेँलो थियो अघि यहाँ। अनि मलाई रमाइलो लाग्यो, तपाईँको ड्रेसै राम्रो लाग्यो। अनि ड्रेसको नामै एकदमै अब बी रहेछ। अनि त्यो म बिर्सनेमा परिनँ। अनि त्यसको अर्थ जुन पहेँलो ड्रेस लगाएर यहाँ उभ्नु भएको छ, तपाईँहरू चाहिँ यो चर्चमा लगातार आइरहने ग्रुप हो कि जस्तो मलाई लाग्यो। अनि अरू पनि आउँछन्, अनि आइरह्यो भने भोलि पर्सि तपाईँले पनि पहेँलो ड्रेस पाउने रहेछ। यो एउटा एट्र्याक्सनको कुराहरू पनि हो। अनि यसैबाट डेभलप हुँदै जाने कुराहरू छ। त यति बेला म प्रभुको दासलाई एउटा परमेश्वरको वचन पढिदिनु हुन म आग्रह गर्नु पर्यो। भजन सङ्ग्रह 128 को 3 र 4 माथि म बढी हामी ध्यान दिनेछौँ। भजन सङ्ग्रह 128 को 3 र 4
हजुर।
हाम्रो पास्टर बाबुले नै पढिदिनु हुन आग्रह गर्नुभयो।
तिम्री पत्नी तिम्रो घरभित्र फलवन्त दाखको लता जस्तै, अनि तिम्रा छोराछोरीहरू तिम्रो टेबलको वरिपरि जैतुनका मुनाहरू जस्तै हुनेछन्। यसरी परमेश्‍वरको भय मान्‍ने मानिस आशिषित हुनेछ।
त्यहाँ एउटा खण्ड चाहिँ लुकेको छ, उसको बारेमा भनिएको छ, तर दुईटा कुरा चाहिँ त्यहाँ स्पष्टै देखा परेको छ। तिम्री स्वास्नी
3 र 4, 1 28।
भनेर 3 पदमा जो सुरु गर्छ 128 को 3 मा तिम्रो स्वास्नी चाहिँ दाख लता जस्तो लहरिएर, त्यो शब्द लगाउन, लता चाहिँ लहरिएर नै जान्छ अनि लहरिएर जानेछ। तर तिम्रा छोराछोरीहरू चाहिँ भद्राक्षका मुनाहरू जस्तो भनेर त्यसरी सम्बोधन गरेको छ। त यो दुईवटा त्यहाँनिर दुईवटा पुस्ता जोडिएको छ। अनि प्रभुलाई धन्यवाद। अघि पुस्ताको कुरा गर्दै हुनुहुन्थ्यो हाम्रो पास्टर बाबुले, मलाई मजा लाग्यो। अनि आज मैले तपाईँहरूको माझमा ल्याउनु पर्ने खास टपिक चाहिँ हो परमेश्वरको महिमा गर्ने परिवार। सबले हात हल्लाउँदै भन्नुहोस् त, आजको टपिक परमेश्वरको महिमा गर्ने परिवार। पाँचपल्ट भनौँ न, आजको टपिक परमेश्वरको महिमा गर्ने परिवार, परमेश्वरको महिमा गर्ने परिवार, परमेश्वरको महिमा गर्ने परिवार, परमेश्वरको महिमा गर्ने परिवार। हालेलुया। अब उता भारत र नेपालमा हो भने हाम्रो दिदीबहिनीहरूले बढी मात्रामा वचन सुनेर गइकन घरमा तिते करेला भुट्नुपर्छ। अब यता सिङ्गापुरमा त्यस्तो गर्नु पाउँदैन होला तपाईँले, सायद बिजी अब सिटी भएको कारणले त्यो सम्भव छैन। र पनि म अब इन्डियन मान्छे भएको कारणले इन्डियन पाराले नै तपाईँहरूलाई अलिकति सम्बोधन गर्छु। र यो टपिक पाइसकेपछि तपाईँले आफ्नो घरमा गएर करेला भुट्नुहोस् या त पर्क मिट भुट्नुहोस्, जे नै भुट्नुहोस्, तर यति बेला चाहिँ तपाईँले एउटा कुरो चाहिँ घरमा गएर नबिर्सनको लागि करेला भुट्दै गर्दा पनि परमेश्वरको महिमा गर्ने परिवार पर पर पर, परमेश्वरको महिमा गर्ने परिवार पर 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 गरेर यसो गर्यो भनेदेखि चाहिँ परमेश्वरको वचनको टपिक चाहिँ चर्चमै छोडेर हामी जाँदैनौँ, किचनसम्म पुर्याउँछौँ। अनि परमेश्वरको सिद्ध इच्छा चाहिँ के रहेछ भने हामीले वचन सुन्नु अनि सुनेर गर्नु लेखेको रहेछ नि त है। लुका 11:28 पदमा त्यो खोली राख्दा ओर्दा 1 घन्टा लाग्छ। र त्यहाँ यसै लेख्छ, धन्य तिनीहरू जसले मेरा वचन सुन्छन् अनि सिङ्गापुर गरम भएको कारणले पतला पतला परेको च्यादर ओढेर सुत्छन्। लेखेको चाहिँ छैन त्यहाँनिर। तर सिङ्गापुर जेसुकै भए तापनि, जहीँ गए तापनि हामी परमेश्वरको वचन सुन्ने अनि त्यसलाई चाहिँ पालन गर्ने मानिसहरू नै हौँ। हालेलुया। र हामी सुनेर पालन गर्नेहरू, परमेश्वरलाई धन्यवाद हो। कहाँबाट भुटानमा रहनुभएका हाम्रा प्रियहरू नेपालमा धेरै दुःख साथ बसेर पनि यति बेला युएसको सुन्दर जग्गा, हाइफाई जग्गामा पुगेर पनि मलाई चाहिँ डर लागेको थियो, यो मराहरूले परमेश्वर बिर्सन्छ कि जस्तो लागेको थियो। तर परमेश्वरलाई धन्यवाद हो, उहाँहरूले परमेश्वरलाई नबिर्सेर अहिले सिङ्गापुरलाई धरि दिन आउन भ्याउनु भयो। उहाँहरूको लागि ताली बजाइदिनुहोस् न। हालेलुया। र त्यसले गर्दाखेरि जसले परमेश्वरको महिमा गर्छ त्यो मान्छेको लागि म पुरा ताली बजाउनु बोलाउँछु त म त। हालेलुया। त्यसर्थ बडो मजाको कुरा चाहिँ के हो भने हाम्रो परमेश्वर चाहिँ महिमा पाउन योग्यको परमेश्वर हुनुहुन्छ। त्यो इन्डिभिजुअल एक व्यक्ति व्यक्तिले त महिमा दिन्छ नै दिन्छ, व्यक्ति व्यक्तिले त प्रभुलाई महिमा दिन्छ नै दिन्छ, तर परिवार परिवारले पनि दिनुपर्छ भनेर प्रभुको इच्छा छ। व्यक्तिगत रूपमा प्रभुको महिमा गर्नु सजिलै छ, तर पारिवारिक रूपमा महिमा गर्नु निकै गाह्रै कुरा चाहिँ हो। त गाह्रै कुरा भए तापनि असम्भव चाहिँ होइन भनेर मैले यहाँबाट डिक्लेयर गर्नुपर्छ। गाह्रै कुरा भए तापनि असम्भव चाहिँ होइन। प्रभुलाई धन्यवाद हो। अनि कतिजनालाई गाह्रो लाग्छ होला, लाग्छ होला, म पनि लठुवै छु। आसाममा सेवकाई गर्नु जाँदा टिमसित जान्छु, बेसी जाँदिनँ। कोही बेला टिम 24 जना, कोही बेला 28 जना। अनि अस्ति दिल्लीमा जाँदा 37 जनाको टिम लग्यो, र हिजो अस्ति राप्ती अञ्चलको दाङमा जाँदा 16 जनाको टिम लग्यो। टिमसितै जान्छु म। अनि तर आसामकोहरूलाई पनि म युनिक केही चिज लगिदिउँ भन्ने मेरो मनमा आयो। मेरो युनिकनेस काम लाग्दैन रहेछ त्यहाँनिर। सिक्किम गएको, सिक्किममा त्यो उत्तरे भन्ने ठाउँ रहेछ, उत्तरेमा अरू केही पाउँदैन रहेछ, छुर्पी पाउँदो रहेछ। अनि छुर्पी झन्डै आधी केजी जति छुर्पी चाहिँ किनेर लगेर आसाममा भएको नेपालीलाई दिएको भए त अस्ति सिद्ध्याउने आदिवासी दिदीबहिनीहरूलाई दिएछु फेरि मैले, ये लिजिए, ये लिजिए, ये लिजिए भने तिनीहरूले पनि थाप्यो थाप्यो थाप्यो, सबले थाप्यो। अनि ढुङ्गा ढुङ्गा जस्तो लागेछ छुर्पीलाई, उता फर्कायो यता फर्कायो। म हेर्दैछु छुर्पी खाने चिज हो, त्यो हेरिरहने चिज त होइन। तर अब के भयो भने यिनीहरूलाई बिचराहरूलाई छुर्पीको महत्त्व थाहा नभएर त्यसलाई जाँच गरेको होला नि त। अनि एकजना पछि पछि परेकोले मलाई सोध्यो, अङ्कल इसको क्या करना? अरे मैले भने मुँह में डालो। अनि मैले जसो भने त्यसै गर्यो। अब छुर्पीको स्वादै थाहा नभएपछि जिन्दगीमा कहिले छुर्पी खाएको छैन रहेछ, छुर्पीको स्वाद आएन। वरर पर पर वर वर पर गऱ्यो छुर्पी भरे त स्वाद आएन रहेछ र त बाहिर निकाली पठाएर ये आप ही लीजिए। अब राल चरीको छुर्पी त अब खान्छु म। यदि अहिले मैले भनेको टपिक पनि त्यो उत्तरेको छुर्पी छुर्पी जस्तो भयो भने म आग्रह गर्छु हजुरहरूले मलाई ब्याग नफर्काउनु होला, हृदय गरेर पास्टर सोलोमनलाई पनि नदिनु होला। जसरी भए पनि तपाईँले चबाएर धुलो पिठो बनाउनुहोस् र एक न एक दिन त्यसको स्वाद आउँछ। किनभने परमेश्वरको महिमा गर्नको लागि परमेश्वरले हामीलाई उहाँको योजनाबद्ध ढङ्गमा जत्रो बनाउनु भएको छ सन्तोष गर्नु, जस्तो बनाउनु भएको छ सन्तोष गर्नुहोस्, जस्तो चिज दिनुभएको छ सन्तोष गर्नुहोस्। किनभने कि परमेश्वरले दिनुभएको कुरा त्यो गुड हुँदैन, बेटर हुँदैन, त्यो बेस्ट हुन्छ। त्यसले गर्दाखेरि मैले तपाईँहरूसित आज बाँड्नु पर्ने कुरा यही नै हो कि परमेश्वरको महिमा गर्ने परिवार तयार गर्नको लागि हामी विभिन्न स्थिति परिस्थितिबाट गुज्रेर त जाँदैन छौँ। कतिलाई परिवार सम्झनु बित्तिकै रहन पनि हुन सक्छ, परिवारलाई सम्झिनु बित्तिकै झनक झनक उठ्नु पनि सक्छ, परिवारलाई सम्झिनु बित्तिकै वाक वाक आउनु पनि सक्छ। कतिलाई आफ्नो परिवार सम्बन्धमा यो नहुने कुरा चाहिँ किन गरेको, मैले त कति ट्राई दिएँ मेरो परिवार बनाउनु, तर सकिनँ, अब हरेस खाएको पनि हुन सक्छ, तर म फेरि पनि तपाईँलाई आग्रह गर्न चाहन्छु, परमेश्वर हाम्रो परमेश्वर चाहिँ हरेस खुवाउने परमेश्वर हुनुहुन्न, हर्लिक्स दिने परमेश्वरलाई हामी ताली बजाएर धन्यवाद भन्छौँ। हालेलुया। हुन्छ, हुन्छ, सम्भव छ, अझै पनि समय बितिहालेको छैन, भर्खर 2019 हो यो। प्रभुको आगमन यदि ढिलो भयो भने प्रभुलाई धन्यवाद, त्यति बेलासम्म परमेश्वरको आत्माले नै तपाईमा भएर त्यो काम गरेरै सिद्ध्याउनुहुनेछ। हाम्रो परमेश्वर चाहिँ त्यस्तो परमेश्वर हुनुहुन्छ। त त्यसो भए अब महिमा गर्ने परमेश्वर हामीले हाम्रो जीवनमा पाएको छौँ भने हामी परमेश्वरको महिमा गर्नको लागि नै पृथ्वीमा बाँचेका छौँ। व्यक्ति व्यक्तिले त प्रभुलाई महिमा गर्छौँ गर्छौँ, तर परिवारसित पनि मिलेर प्रभुको महिमा गर्नुपर्ने हुनाले सबले यसरी पड्काउनुहोस् त, पड्किन्छ? हजुर, पड्किँदो रहेछ। मेरो के भयो, होसले त। ओके, सबै मेरो साथमा भन्नुहोस् त, परिवार बनाउनु त बनाउनु एक चुट्टीमा कहाँ बनिन्छ त? अब समय लाग्छ हैन, समय लाग्छ। मलाई समय लाग्यो, अनि हाम्रो पास्टर सोलोमनलाई समय लाग्यो। अब त्यो अवधिभित्र के के भयो भयो म कहाँ भन्नु भ्याउँछु? पास्टर सोलोमनले त्यत्रो डल्लै कहाँ भन्नु भ्याउँछ? अनि उहाँको श्रीमतीसित पुरै जिन्दगीभरि I love you त भन्नु भ्याएन होला, के के भयो होला नि त हो त्यो अवधिभित्र, त्यो जम्मै भन्नु मिल्दैन। तर कम से कम सँगसँगै छ नि त। यहाँ खासमा म्यासेज चाहिँ नि सँगसँगै हुनुको हो। मेरो श्रीमती मसँग छ, तर अब दिदीबहिनी हो, जतिसुकै मभन्दा उमेरमा कान्छै भए पनि उभियो कि त उसलाई बोजू बोजू। ओके, नो प्रब्लम। बेसी भएको छैन बिहा भएको, 33 साल त भयो। अनि त्यहाँ 30 सालभित्रमा हामी घरि बाल्थ्यौँ, तर कोतारा कोतारा चाहिँ गर्थेन। कोही कोही बेला मलाई पनि झोक चल्थ्यो, कोही कोही बेला उसलाई पनि झोक चल्दो रहेछ। अनि नानीहरूको छेउमा बाँच्नु हुँदैन भन्ने वचनबाट मैले पढेको थिएँ। झोक चाहिँ चल्यो भने च्याप्पैसम्म भित्र जाउँ त।